विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 20 महिनादेखि अल्झिएको छ। मुख्य विवादको विषय बनेको छ निजी विद्यालयलाई शैक्षिक गुठीमा लैजाने कि नलैजाने। प्रस्तावित शिक्षा विधेयकको परिच्छेद 2 दफा 4 मा निजी स्कुल शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्नुपर्ने प्रस्ताव छ। ऐन लागू भएपछि कम्पनी ऐन अनुसार सञ्चालित स्कुललाई पनि गुठीमा रूपान्तरण गर्ने व्यवस्था राखिएको छ। यही दफालाई लिएर समितिभित्रै सांसदहरू दुई धारमा बाँडिएका छन्। कोही गुठी व्यवस्था हटाउनु पर्नेमा छन् भने कोही अनिवार्य लैजानुपर्ने पक्षमा छन्। समितिले 11 सदस्यीय उपसमिति गठन गरेर विधेयकमाथि दफावार छलफल गराएर राय सुझाव सङ्कलन गरिसकेको छ। निजी स्कुललाई शैक्षिक गुठीमा लैजाने प्रस्तावमा 32 जना सांसदले संशोधन दर्ता गराएका छन्। अधिकांश संशोधनकर्ताले निजी स्कुललाई चरणबद्ध रूपमा गुठीमा लैजानुपर्ने प्रस्ताव राखेका छन्। समितिका सभापति अमर बहादुर थापा निजी स्कुललाई शैक्षिक गुठीमा लैजाने व्यवस्था ऐनमा रहन्छ कि रहँदैन भनेर अहिले घोषणा गर्न सकिने अवस्था नरहेको बताउँछन्। उनका अनुसार समितिले अब गुठीको विषय थाँती राखेर विधेयक अघि बढाउने तयारी गरिरहेको छ।
अहिले निजीका चक्करमा नलागौँ, बरु तिनलाई नियमन र अनुगमन गर्ने कुरा गर्ने हो। अलिकति हामीले घेराबन्दीभित्र चाहिँ तिनीहरूलाई राख्नुपर्छ। जे पाए जथाभावी गर्ने वातावरण बन्न दिन हुँदैन। अहिले निजीले अलिअलि जाने शिक्षाको गुणस्तर ल्याएको बेला, हामीले जाने सामुदायिक विद्यालयहरू जाने खस्किरहेको बेला र अहिले उता निजीलाई पनि खस्किने गरेर जाने वातावरण बनाइयो भने देशको शिक्षालाई अप्ठ्यारो पर्छ। त्यसो भएको हुनाले अहिले निजीहरूलाई बाटो खोलिदिने हो गुठीमा जाने भनेर, गुठीमा जान चाहनेहरूलाई बाटो खोलिदिने हो। त्यो बाटै बन्द गर्नुपर्छ, जान हुँदैन भन्ने हाम्रो छैन। सार्वजनिक गुठी अथवा निजी गुठीमा जान चाहनेहरूलाई बाटो खुल्ला गरिदिने, कानुनी व्यवस्था गरिदिने। तर अरू बाँकी कुराहरू जाने हामीले त्यो हिसाबले अगाडि बढ्ने कि भन्ने छ। त्यसमा पनि अब सरकारको अलिअलि त्यस्तै धारणा आएको छ र समितिमा 5-10 वर्ष, 5 वर्ष, 15 वर्षभित्र जाने सार्वजनिक गुठीमा जाने अथवा रूपान्तरित हुनुपर्छ भन्ने एउटा कुराको मान्यता समितिका सदस्यहरूको त्यो कुरामा हुनुहुन्छ। अब अहिले रहन्छ रहँदैन भनेर म घोषणा गर्न सक्ने अवस्था छैन। किन भन्दा म सभापति भए हुनाले सभापतिले यो जाने मैले त समन्वयकारी भूमिका नै निर्वाह गर्ने हो। मैले त सरकारसँग अथवा जाने सदस्यहरूको बिचको जाने केही विवाद आयो भने त्यसको समन्वयकारी भूमिका निर्वाह गर्ने मेरो दायित्व हो, होइन। अब त्यहाँ जाने यही हुन्छ भनेर मैले अहिले घोषणा गरिदिएँ तपाईँहरूसँग भने त बर्बाद हुन्छ नि, होइन। त्यो त सभापति भएको त हैसियतै रहेन। म त अल इन अल उयो तानाशाह हुनु त भएन नि। मैले त जाने समितिका सदस्यहरूको राय के हुन्छ, सरसल्लाह के हुन्छ, त्यो सरसल्लाहको आधारमा मैले बिचमा मिडिएटरको काम गर्ने हो।
शिक्षाविद प्राध्यापक डाक्टर केदार भक्त माथेमा यदि सरकार समाजवाद उन्मुख हो भने शिक्षा मुनाफाको क्षेत्र हुन नहुने बताउँछन्। त्यसका लागि सरकारको दृष्टिकोण स्पष्ट हुनुपर्ने उनको भनाइ छ। यता निजी विद्यालय सञ्चालकहरूको प्रतिनिधित्व गर्ने सङ्गठन प्याप्सन भने गुठीको प्रस्तावको कडा विरोधमा छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारी निजी स्कुललाई गुठीमा लैजानु असंवैधानिक हुने दावी गर्छन्। उनी निजी स्कुललाई नियमन गर्न सकिने भए पनि नियन्त्रण गर्न खोज्नु शिक्षा क्षेत्रको विनाश हुने दावी गर्छन्। उनका अनुसार निजी स्कुललाई गुठीमा लैजाँदा सस्तो हुने वा सरकारले कर बढी प्राप्त गर्ने भन्ने हुँदैन। यदि कुनै निजी स्कुलले अनावश्यक बढी शुल्क लिन्छ वा नियम उल्लङ्घन गर्छ भने सरकारसँग कारबाही गर्ने अधिकार छ। शिक्षा समितिमा रहेको शिक्षा विधेयकमा 152 जना सांसदबाट 1758वटा संशोधन दर्ता भएका थिए। ती सबै संशोधनकर्ता सांसदहरूसँग समितिले यसअघि नै छलफल गरिसकेको छ। तर अझै पनि शिक्षा विधेयकमाथि समितिले पूर्ण रूपमा सहमति भने जुटाउन सकिरहेको छैन। शिक्षक कर्मचारी सङ्गठन, निजी क्षेत्र र सरकारबीच भएका सहमतिमै समिति अल्झिएको छ। सरकारले नेपाल शिक्षक महासङ्घसँग आगामी 15 असारभित्र विधेयक सदनमा पेश गर्ने सहमति गरिसकेको छ। त्यसैले समितिमा चाप बढ्दो छ। तर विधेयकले विद्यार्थी मैत्री शिक्षा, पाठ्यक्रममा एकरूपता, सार्वजनिक स्कुलको गुणस्तर उकास्ने जस्ता मुख्य एजेन्डा ओझेलमा पारेर निजी र सरकारी तानातानमै सीमित हुने सङ्केत देखाएको छ।